श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिरमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ नवमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा हालेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ पुगेर विष्णुसँग बिन्ती गरे, हे नाथ, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ र महादेवले रक्षा गर्छन्, तिमी दुईले नगरे अरू कसले गर्ला? यस बखत महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। तबसम्म सतीदेवीको देह रहला, त्यहाँसम्म यसै गर्नेछन्। अतः हजुरका मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी औँसा किरा पारेर सतीदेवीलाई शरीर गलाएर पतन गराइदिनुहोस्। यति देवता
भनेको सुनेर भगवान विष्णुले, हे देवता हो, तिमीहरूले भलो कुरा भन्यौ। मेरो मायाले माखा उत्पन्न गरेर औँसा पारी सतीदेवीको देह मलाई गलाई पतन गराउला, सन्देह नगर। अब अमरावती जाओ। यति विष्णुले आज्ञा
गरेको सुनेर देवताले हवस् भनेर विष्णुलाई गरे अमरावती गए।
प्रणाम
त्यहाँपछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरेर औँसा पारिदिए अनि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन भयो। जहाँ जहाँ तिनको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताहरू आई तपस्या गरे र ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनेर प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूमा गएर छाती पतन भयो। कामरू पीठमा कामाख्या देवीको कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकका यक्षगण नामले प्रख्यात भए भनेर वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई गाना बजाना गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि होस् भनेर वरदान दिइन्। फेरि पौरबन्दमा गई दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई अमरहरूलाई जित्न सके भनेर वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी शर्मधारेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छित सिद्धि होस् भनेर वरदान दिइन्। फेरि कन्नौजमा गए अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनेर वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सामु नाचगानमा कहिल्यै नचुके भनेर वरदान दिइन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचलमा पीठ पुङ्कवी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे र ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिइन्। त्यसपछि त्यहाँबाट फेरि अस्तात्व लोकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिकागण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हौन् भनी वरदान दिइन्। फेरि एकावीरमा गएर बायाँ हात पतन भयो। एकेवीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनेर वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा यमराज आई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनेर वरदान दिइन्। फेरि कामरोष्ठमा गई घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी आएर नाना उपचारले पूजा तपस्या गरिन् र ईश्वरी प्रसन्न भई श्रेष्ठ स्थान हुन सके भनेर वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्मा आई नाना यज्ञ तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले तिनै लोकको सृष्टिकर्ता हुन पाऊ भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि भृगुमा गई उपल्ला दाँतहरू पतन भए। भृगुपीठ मिताक्षी देवी वर्णदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आए योग मार्गले तपस्या गरेर ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिए। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आई योग मार्गले माया मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनेर मागे। ईश्वरले तथास्तु भनिन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धिकला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दिक्पालहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरू आफ्नो आफ्नो दिक स्थितमा रहे भने वरदान दिइन्। फेरि श्रीपीठमा गई तालो पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनेर मागे। ईश्वरले तथास्तु भनिन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपादेवी ज्वाला मुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले सधैँ सधैँ दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र कामधेनुले मेरो दुध दही मल मूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा द्वादश आदित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। द्वादश आदित्यले 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा गई कपालका रौँ पतन भए। कुशलान्त पीठ श्मशान काली देवी भूतघण्टा योगिनी छौरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा गई बायाँ घुँडा पतन भयो र देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरेर ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य स्थानमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगीश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए र शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रमरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमि स्थानमा बागमती पर्वत नदीहरू आई जल चढाई भक्तिसाथ तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। बागमती पर्वती नदीहरूले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बायाँ बायाँ स्तन पतन भयो र विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्णजी आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र श्री कृष्णजीले तिनी लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा पीठोत्पत्ति वर्णन नाम नवम अध्याय। हरे नमः। उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रमन् दिनकर किरण निबोधिता नवनलिनी जल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु
भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धन सदन सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र
गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग।
सिन्धु
या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री।